परिवारलाई अगाडि निम्त्याउँछु। त्यसै गरी शक्तिराम डाँगी नयाँ बस पार्क देखि 1005 रुपियाँ प्रदान हुन गएको हुँदा उहाँलाई यो सम्मान पत्र लिनको लागि अनुरोध गर्दछु। त्यसै गरी फुलमाया पुन घोराई 18 गोदावरी टोल 1505 रुपियाँ लिनको लागि दिन दिई सहयोग गरेको हुँदा उहाँलाई अगाडि निम्त्याउँछु, फुलमाया पुन। त्यसै गरी बेगम सारू मगर घोराई 18 उहाँले हामीलाई 1055 रुपियाँ प्रदान गर्नुभएको छ, अगाडि आइदिनु होला। त्यसै गरी जलुके टोलदेखि अनिता रोका मगर घोराई 18 1100 रुपियाँ प्रदान गरेकोमा सधन्यवाद अगाडि निम्ताउँछु। त्यसै गरी तिलक कुँवर घोराई 18 फुर्सेखालीदेखि 1055 रुपियाँ प्रदान गर्नुभएकोमा धन्यवाद सहित अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी तिल बहादुर खत्री 1005 रुपियाँ घोराई 17 देखि प्रदान गर्नुभएको छ। त्यसै गरी बयलडाला चौतारी क्लब घोराई 18 अम्मापुरदेखि 5555 रुपियाँ प्रदान गर्नुभएको हुँदा यो सम्मान पत्र लिनको लागि हार्दिक अनुरोध गर्दछु। को आउनु भएको छ अगाडि आइदिनु होला प्लिज। मोहन भूषाल सर, हाम्रा गायक नृत्यकार सबै क्षेत्रका अग्रणी, एकदम सफल व्यवसायी हुनुहुन्छ उहाँ। उहाँ सानो उमेर बच्चैदेखि उहाँले धेरै राम्रो प्रगति गर्दै जानुभएको छ। अझै आशा छ ईश्वरको अनुकम्पा उहाँप्रति लागिरहोस्, अझै योभन्दा बढी प्रगति भएको देख्न पाइयोस्। घोराई 18 मसिनादेखि गोपाल अर्याल 1105 नजिक हुनुहुन्छ भने आइदिनु होला। त्यसै गरी मसुरिया हुमदेखि राप्ती गाउँपालिका 3 मसुरियादेखि हुमबहादुर राणा 1155 हाम्रो राणा सर हिजो आउनुभएको थियो, उहाँ नजिक हुनुहुन्छ भने आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कमला भूषाल घोराई 18 ब्रह्मचारी टोलदेखि 1055 रुपियाँ प्रदान गर्नुभएकोमा सधन्यवाद हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यस्तै जनप्रिय प्रावि बाँसगजिरीदेखि रु 1005 प्रदान भएको हुँदा यहाँ नजिकै हुनुहुन्छ भने आइदिनु होला। त्यसै गरी मोहन सिंह पुन, मनिषा पुन, रश्मिला पुन, रमेश पुन, रवि पुनदेखि 1500 रुपियाँ प्रदान गरेको हुँदा उहाँलाई हार्दिक धन्यवाद व्यपन गर्न चाहन्छु।
भइहाल्छ सर, यिनी नपढे पनि हुन्छ, भइहाल्छ।
अनि सकिएको छ। त्यसै गरी गिठेपानी टोलदेखि गङ्गा नेपाली 1025 रुपियाँ। त्यसै गरी ब्रह्मचारी टोलदेखि हुकुमा कुमारी घरती 1055 रुपियाँ। त्यसै गरी गोपाल राज शर्मा घोराई मसिनादेखि 3000 रुपियाँ प्रदान गर्नुभएको छ। गोपाल राज शर्मा दाईलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु, अगाडि आउनुभएको छ भने ससम्मान रूपमा आसन ग्रहण पनि गर्नको लागि हार्दिक अनुरोध गर्दछु गोपाल राज शर्माजीलाई। त्यसै गरी नगददान गर्ने लक्ष्मी पुन घरती घोराई 18 सुण्डबरीदेखि 1005 रुपियाँ प्रदान गर्नुभएको छ। मधुसूदन जोशी, मोनिका जोशी घोराई 15 सौर्य फोटोले 2055 प्रदान गर्नुभएको छ। सौर्य फोटो परिवारलाई हार्दिक धन्यवाद दिँदै अगाडि निम्त्याउँछु। त्यसैगरी युनिक घरती मगर 1005 रुपियाँ प्रदान गर्नुभएकोमा गैराबारी ड्याम साइडबाट उहाँलाई अगाडि निम्ताउँछु। त्यसै गरी स्वर्गीय आमा केसरी ओली, छोरा सक्सेस ओली, छोरी सुमलभ ओली, सोनी ओली लगायतको ओली परिवारहरूले 2505 रुपियाँ प्रदान गर्नुभएको छ। पुष्पाञ्जली टोल विकास संस्थाबाट उहाँलाई धेरै धेरै धन्यवाद।
2055।
यही हो होइन?
के नामको?
आयो नाम मोनिका जोशीको भन्नुभयो भर्खरै।
के नाम हो? के को भने
मोनिका जोशी, मधुसूदन जोशी
हेर्नुहोस्
ए भर्खरै भन्नुभयो
भन्नुभयो,
त त्यहाँ दिएको।
भर्खरै भन्नुभयो हजुर।
मधुसूदन मोनिका।
मोनिका।
अगाडि आइदिनु होला। त्यसै गरी घोराई 18 फुर्सेखाली निवासी धर्मबहादुर थापा र थमिसरा थापाबाट 1555 रुपियाँ दान स्वरूप प्रदान गरी र 3555 को ब्राह्मण भोजन सहित उहाँहरूले प्रदान गर्नुभएको छ। आमा सुन्तली थापा, छोराहरू अनुष थापा र अनुभव थापा।
अब यिनी नपढाउँ सर है।
त्यसै गरी अब सकिसकेको छ यति हो। त्यसै गरी माया गौतम, बाबुराम गौतम घोराई 15 तुलसीपुर चोकदेखि 1105 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी घोराई उपमहानगरपालिकाको यो सामाजिक विकास महाशाखाको मैले भनिसकेको हो। त्यसै गरी गोर्खा इन्टरनेसनलको पनि हामी लगिदिएर जाउँला, सरहरू आउनुभएको भए 21,105 रुपियाँ प्रदान गर्नुभएकोमा गोर्खा टिमलाई धेरै धेरै धन्यवाद। त्यसै गरी नवोदय बाल कल्याण आधारभूत विद्यालय दक्षिण अमराईबाट 1505 प्रदान गर्नुभएकोमा प्रधान अध्यापक लालमणि खड्काज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी घोराई 15 माथिल्लो भरतपुरबाट टिका जीएम महरा 5055 रुपियाँ प्रदान गर्नुभएकोमा टिका जीएम महराको परिवारलाई यहाँ अगाडि निम्त्याउँछु। त्यसै गरी आधारभूत विद्यालय गुर्जेदेखि 5555 प्रदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नजिकमा हुनुहुन्छ भने लगिदिनु होला, होइन भने हाम्रो यसै क्षेत्रबाट हामीले आफ्नो विद्यालयबाट प्रदान गर्नेछौँ। र आजको हाम्रो दिउँसोको नास्ता को निमित्त हामीलाई घोराई डेरी दुध व्यवसायी समितिका तर्फबाट 70 लिटर दुध आएको छ। कृपया प्रशस्त मात्रामा खिर अति राम्रो भोजन गरेर प्रसादी ग्रहण गरेर गइदिनु होला। हाम्रा साथीहरू तेजकुमार पाण्डे, शोभाराम पाण्डे, त्यसपछि गएर हाम्रो लगायतको, मैले अहिले नाम यहाँ सबै कण्ठ गरेन, लगायतको टिम जो हुनुहुन्छ भित्र खट्नु भएको छ, त्यो टिमलाई म पुनः सम्मान गर्नेछु। उहाँहरूले बनाउँदै हुनुहुन्छ प्रशस्त प्रसादीको लागि त्यो डेरी परिवार समुदायलाई यहीँदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
जय बोलो श्याम सुन्दर भगवानको, भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। श्रेयतां देवदेवेश नारायण जगत्पते स्तुतीय नवधानेन श्रुतयस्तु कथाश्रवं। सर्वे श्रोता र सावधान भवन्तु। अब यो श्रीमद् भागवतको कथाको व्याख्या गरिन्छ भन्दा यो एउटा मुसल पैदा हुनेछ बाबु, न छोरो पाउनेछ न छोरी पाउनेछ, त्यसैले तिम्रो यदुकुलको नाश गर्नेछ। अब कृष्णका ससाना बटुकहरूले राजकुमारहरू अर्थात् यदुवंशीहरू गएका थिए। यदुकुलवासीहरूलाई अब आपत आइलाग्यो, लौ बर्बाद हुने भयो, के गर्ने त भन्दा यत्तिकै छोडे पछाडि हाम्रो विनाश गर्छ। नदीको किनारमा गएर घोटेर जसै गरेर कहिले पहिले पहिले खर काट्न जाने बेलामा हँसिया उदाइन्थ्यो नि, त्यसै गरेर उदाउँदै उदाउँदै पातलो बनाएर छोड्यौँ भने यसले हामीलाई केही गर्न सक्दैन भन्ने भयो। ऋषिको श्राप त लाग्छ भन्ने भयो। साह्रै चिन्ता माने। चिन्ताको साथमा लौ के गर्ने कसो गर्ने होला भन्दा अब घोट्दै घोट्दै गए। अन्तिममा घोट्दै जाने बेलामा अन्तिममा एउटा टुकुरा बचेको थियो, त्यो टुकुरो चाहिँलाई छोडिदिनु भयो त्यत्तिकै नदीमा। नदीमा छोडिदिनु भयो र नदीमा छोडिदिइसके पछाडि अब यो टुकुरोले केही हुँदैन भनेर छोडिदिनु भयो। जब त्यो बगेर कालो बनेको लेदो गएको थियो प्रवाह क्षेत्रमा गएर सम्पूर्ण त्यो नदीको किनारमा पाँगो माटो हुन्छ नि, कालो कालो पाँगो माटो, त्यसो पाँगो माटो जस्तै भएर त्यो सम्पूर्ण छरिन पुग्यो। त्यसबाट साना साना सुइरा, सिरुको पात जस्तो काट्नेवाला सुइरा जस्तो पलाउन थाल्यो, घाँस उम्रिन थाल्यो। घाँस उम्रिसके पछाडि कालान्तरमा यदुवंशीहरू एक आपसमा मदिराले आफैलाई खान्छ अरे है। मदिराले मस्त भएका यदुवंशीहरू अब कृष्णले अब म त परलोक जाने बेला भयो, त अब यिनीहरू तल बसे, यिनीहरू बसे भने यिनीहरू धेरै भई अर्थात् चिन्तित हुनेछन् भनेर कृष्णले यदुवंशीहरूलाई लौ जानुपर्छ भनेर प्रवास क्षेत्रमा लिएर जानुभएको थियो। कालान्तरमा त्यही क्षेत्रमा यदुवंशीहरू एक आपसमा मदिराले मातेर एउटाले अर्कोलाई सुइरोले हान्ने, तैँले मलाई हानिस् भन्ने, अर्कोले अर्कोलाई हान्ने, बाण जस्ता तिखा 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 सुइरोहरू प्रहार गर्दै जाँदा सबैको त्यहीँबाट अन्त्य हुन पुग्यो र यदुकुलको नाश हुन पुग्यो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्रीकृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द
जय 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 हरे श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मे प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
उद्धवलाई यदु र दत्तात्रेय सम्बन्धीको संवाद सुनाउनु भयो। दत्तात्रेयका विभिन्न गुरुहरू बनाउनु भएको थियो। दत्तात्रेय जस्तो महाज्ञानी बन्नु, जसले गुरु बनाउनु भयो कसलाई त भन्दा कोही सानो ठुलो भन्नु भएन, शिक्षा गुरु। नदी पानी वायुदेखि लिएर अजिङ्गरदेखि पिङ्गल नाम गरेकी वेश्यासम्मलाई गुरु बनाउनु भयो कसले भन्दा दत्तात्रेयले। त्यो रुद्राक्षको बोरा खोलाउ न म्याडम।
लिबक्सोस् यो लिसो लिसो। हरिओम। यो रुद्राक्ष लगाऊ म्याडमलाई, यहाँलाई लगाइदिइबक्सोस् एउटा। ए आएको होइन? ए हस् ठिक छ। ए लियो आइसो। हस् हस्। अत्यन्तै आश्चर्यचकित। त्यस पछाडि सबैलाई गुरु बनाउनु, पिङ्गला नाम गरेकी वेश्यालाई पनि गुरुहरू बनाउनु भयो। वैश्यले मदोन्मत्त भएकी वेश्या आफै रूपमा शालीन अर्थात् रूपमा अत्यन्तै झलझल बलेकी, सधैँभरि देह व्यापार गर्ने गर्थे। एक दिन तैँले भन्दा धेरै पैसा अर्कोले दिन्छ अर्कोले दिन्छ भन्दै गई। कालान्तरमा कोही पनि पुरुष आएन। नआइसके पछाडि आफूलाई लागेको लत ऊ अत्यन्तै पीडामा गई है। सधैँभरि खाएको मदिरा, सधैँभरि खाने गरेको अर्थात् कुनै मदिरा जस्तै अत्यन्तै लट्ठ बनेकी ऊ अन्तिममा गएर चिन्तन गर्न थाली। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम भनेर लागि। तसर्थ के त भन्दा आशा गर्नु भनेको परम दुःख हो, नैराश्य जे छ जे पाएको छ त्यसैमा सन्तुष्ट हुनु भनेको परम सुखी हो भनेर ज्ञान पाउनुभयो। कमलकोटीदेखि धेरै गुरु बनाउनु भयो। त्यसै गरेर कृष्णले उद्धवलाई विभिन्न मार्गहरू बताउनु भयो। लौ त उद्धव तिमी ज्ञानी छौ भनेर भक्तिको महिमा सम्बन्धी ज्ञान दिनुभयो। विभिन्न सिद्धहरूको व्याख्या गर्नुभयो, सबै सिद्धिहरूको व्याख्या गर्दै गर्दै जानुभयो। त्यसै गरेर अब यो मान्छेको गृहस्थ आश्रमदेखि वानप्रस्थ आश्रमसम्मको व्याख्या गर्न जानुभयो। लौ त महाराज परीक्षित, अब हाम्रो आचरण यो हो, हाम्रो कर्म यो हो, अब हजुर के सुन्ने इच्छा छ भनेको खण्डमा अब यो चराचर जगतमा हजुरले यदि मलाई बताउनु हुनुहुन्छ भने, यदि मेरो उपरमा कृपा गर्नुहुन्छ भने एउटा कुरा, एउटा गाथा छ प्रभु, एउटा गाथा छ। हजुरले मलाई यो चराचर जगतमा शान्ति कसरी हुन्छ यो मलाई।